ए मन मिले पिरती लाउन, पिरती लाउन, शान्तिसँग पाइया छ गीत गाउन, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नयाँ साथी आजै हो देखेको, आजै हो देखेको, तिम्रो मेरो गीत गाउन लेखेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हो नि। आहा। ओहोइ।
उपचार पनि छैन, कहीँ गएर पनि भन्नुभयो डक्टरले पनि।
सहयोग जुट्नेछ आगामी दिनमा, एकदम धैर्यता राख्नुहोस्, नरुनुहोस्।
अहिले त ऋण गरेको छु, ऋण गर्दै चलिरहेछु।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको उता पाँचथरमा?
दाईहरू हुनुहुन्छ, जेठानी जेठाजु, मम्मी बाबा हुनुहुन्न।
हुन त यो शब्द पनि एकदम फिका हुन्छ दाइ तपाईँको अगाडि, होइन? तपाईँ आफै दुखेर पनि अरूको दुखाइमा मलम लाउनुहुन्छ, आफ्नो दुःखको कहिले वास्ता गर्नुहुन्न। त्यसो हुँदाहुँदै पनि कति गरिब असहायहरूलाई कति सहयोग गर्नुहुन्छ।
तपाईँ स्वयं हस्पिटलमा जानुभएको छ, आफ्नो श्रीमानको हेरचाह गरिराख्नु भएको छ कोठामा राखेर काठमाडौँ जस्तो ठाउँ। बिरु केसी गुल्मी हाल कतारमा हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, त्यसै गरेर आफैमा एक कुशल गायक पनि हुनुहुन्छ। उहाँको तर्फबाट रु 5000 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जम्मा रकम रहेको छ 81,000 रुपैयाँ। चकित पर्छु आफैमा आज तिम्रो कुरा सुनेर, आफैमा आज निलमणिलाई अरूसँग नदाज, मिरमिरेमा भाले बासेको।
कति ठुलो बाँसको कप्टेरो, बाँसको कप्टेरो, झ्याप्पै विश्वास गर्न नै अप्ठ्यारो, मिरमिरेमा भाले बासेको।
आहा। हो नि। मलाई त आछु आछु बनाइदिनु भयो, पसिनै झऱ्यो। नमस्कार, स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानल अनि त्यसै गरेर स्कटनेपाल.com हाम्रो फेसबुक पेजलाई हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु म निलमणी भण्डारी। दर्शकवृन्द, आजको बसाइमा भने हामीसँग पीडितै हुनुहुन्छ जो सुन्दा पनि एकदम मन विक्षिप्त भएर आउँछ। पाँचथर फिदिम स्थायी घर भई हाल काठमाडौँमा बसोबास गर्नुहुने तिलबहादुर राणा, उहाँलाई 2075 सालमा उहाँका दुवै मृगौला फेल भएको प्रमाणित गरिदिए डाक्टरहरूले। यताउता कसैसँग रोइ कराई गरेर ऋण पान गरेर कोही सहयोगी दाताहरूबाट सङ्कलन भएको केही रकमले उहाँको अहिले भर्खरै 1.5 महिना मात्रै भयो मृगौला ट्रान्सप्लान्ट भएको छ। सफल त हुनुभएको छ उहाँ, तर मृगौला ट्रान्सप्लान्ट गर्नु मात्रै ठुलो कुरा होइन, ट्रान्सप्लान्ट गरिसकेपछि झनै एकदम कठिन अवस्था हुन्छ। आज हामीले उहाँलाई यो कार्यक्रममा निम्त्याउन त सकेनौँ, डाक्टरहरूको सल्लाह अनुसार 3-4 महिना चाहिँ बाहिर निकाल्न हुँदैन, उहाँलाई इन्फेक्सन हुन्छ भन्ने डरले उहाँ आफ्नै कोठामा हुनुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, अब आजको विषयवस्तुतर्फ केन्द्रित रहन चाहन्छौँ। विशेष गरेर प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीको अभियानमा संस्थापक अध्यक्ष बिरु केसी, उपाध्यक्ष शान्ति खनाल, त्यसै गरेर जो प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीमा हुनुहुन्छ सम्पूर्ण पदाधिकारीहरूको पहलमा उनै तिलबहादुर राणाको लागि केही रकम सङ्कलन गरेर यहाँ ल्याउनु भएको छ। प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीकी उपाध्यक्ष शान्ति खनालज्यूले र हामी कुराकानी गर्नेछौँ र सँगसँगै रकम हस्तान्तरण पनि गर्नेछौँ। सर्वप्रथम म आजको बसाइमा स्वागत गर्न चाहन्छु प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीकी उपाध्यक्ष शान्ति खनालज्यूलाई। शान्ति म्याडम, स्वागत छ तपाईँलाई स्कट नेपाल अनलाइन टिभीमा।
हजुर, धन्यवाद। सर्वप्रथम त सम्पूर्ण आदरणीय दर्शकहरूलाई शुभ बिहानीको मिठो नमन व्यक्त गर्न चाहन्छु। प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीको उपाध्यक्ष म शान्ति खनाल, फेरि पनि स्वीकार्नुहोस् न्यानो नमन। हामीले एउटा अभियान चालेका थियौँ, जो हुनुहुन्छ पीडित, दुवै मृगौला पीडित हुनुहुन्छ उहाँ तिलबहादुर राणा, उहाँको लागि केही रकमहरू लिएर आएका छौँ। सम्पूर्ण रकम हस्तान्तरण गर्नुहुने, पठाउनुहुने साथीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु र संस्थापक बिरु केसीज्यूलाई पनि न्यानो नमन। यो कार्यक्रम चाल्नको लागि सरू थापा बहिनीले कुरा उठाउनु भएको थियो, बहिनीलाई पनि हार्दिक मिठो धन्यवाद टक्र्याउन चाहन्छु र सम्पूर्ण साथीहरू हजुरहरूले सहयोग गरिदिनु भएको छ। जुन बिरामी तिलबहादुरजीलाई सानो एउटा ऊर्जा थपिने मात्रै हो, हामीहरूले गर्न सक्ने सम्म गर्ने हो। र प्रवासी युनिकमा जो जति कलाकार साथीहरू हुनुहुन्छ सम्पूर्ण सबैलाई धन्यवादका शब्दहरू टक्र्याउँछु। र प्रवासी युनिक सांस्कृतिक मञ्च प्राली एउटा वाट्सएपद्वारा खोलिएको अनलाइन मिडिया हो। परदेशमा हुने साथीहरूलाई एउटा मनोरञ्जनको क्षेत्र भनौँ अथवा मनोरञ्जन गर्ने एउटा चौतारी, सिक्ने र सिकाउने चौतारी पनि बनेको छ र यहाँबाट धेरै सामाजिक कार्यहरू पनि गरिएको छ। इन्द्रेणीमा पनि हामीले रकमहरू उठाएर पोहोर साल हस्तान्तरण गरिएको थियो भने धुर्मुस सुन्तली फाउन्डेसनमा पनि हामीले सहयोग गरेका थियौँ। यसमा मेरो श्रीमान हुनुहुन्छ रामचन्द्र खनाल, उहाँको पनि ठुलो भूमिका रहेको छ। आज यो कार्यक्रम गर्नको लागि हामी स्कट नेपालमा आएका छौँ। स्कट नेपाल परिवारलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्दै फेरि पनि प्रवासी युनिक सांस्कृतिक मञ्च प्राली परिवारलाई हृदयदेखि नै धन्यवादका शब्दहरू ज्ञापन गर्दछु र बिरामी तिलबहादुर राणाज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण साथीहरूमा मिठो सम्झना छोड्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ शान्ति खनाल म्याडमलाई हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीका तर्फबाट। उहाँ आफैमा एक कुशल गायिका पनि हुनुहुन्छ, कति मिठो स्वर छ। हामी उहाँको प्रस्तुतिलाई केही बेरपछि देखाउनेछौँ, हामी सुन्नेछौँ, दोहोरी घम्सा घम्सी हामी राख्नेछौँ। अहिलेको लागि भने म हाम्री एकदमै चर्चित गायिका, पुरानी गायिका, अझ भन्नुपर्दा सदाबहार गायिका, उहाँको स्वरमा त यस्तो जादु छ, त्यो यहाँ शब्दमा बयान गरेर पनि मैले सक्दिनँ। र स्कट नेपाल रोदीघरमा विगतका दिनमा पनि उहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। मनकामनालाई फुलैको डोली एल्बम निकै नै चर्चाको शिखरमा छ। सोही एल्बमकी गायिका हुनुहुन्छ आज हाम्रो तिलबहादुर राणाज्यूकी श्रीमतीलाई यहाँसम्म लिएर आउनुभएको छ। अघि नै शान्ति म्याडमले भनिसक्नुभयो, उहाँले अपिल गर्नुभएको थियो तिलबहादुर राणाको लागि। अहिलेसम्म कुनै पनि मिडियाहरूमा अपिल गरिएको थिएन। सायद मिडियाहरूले ठाडा कान नलाउनु भएर हो या त उहाँहरू मिडियासम्म पुग्न नसक्नु भएर हो। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि स्वागत गर्न चाहन्छौँ उनै गायिका सरु थापा मगरलाई। सरुजी, तपाईँलाई स्वागत छ।
धन्यवाद। हजुर आफै यस्तो दुःखमा परेर पनि तपाईँ अरूको दुःखमा मलम लगाएर हिँड्नुहुन्छ, आफ्नो घाउको मतलब राख्नुहुन्न तपाईँ। तपाईँको सहयोगी आत्मालाई, सहयोगी मनलाई एकदमै आत्मैदेखि सलाम भन्न चाहन्छु। हुन त यो शब्द पनि एकदम फिका हुन्छ दाइ तपाईँको अगाडि, होइन? तपाईँ आफै दुखेर पनि अरूको दुखाइमा मलम लाउनुहुन्छ, आफ्नो दुःखको कहिले वास्ता गर्नुहुन्न। त्यसो हुँदाहुँदै पनि कति गरिब असहायहरूलाई कति सहयोग गर्नुहुन्छ, त्यो मैले हेरिराखेको हुन्छु, हरेक कुराहरू म फलो गरिराखेको हुन्छु तपाईँको। र आज म यहाँसम्म आइपुगेको छु, कारण यो छ, तिलबहादुर राणा उहाँ ज्वाइँ हो, मेरो ज्वाइँ पर्नुहुन्छ। अनि उहाँको मृगौला ड्यामेज भयो। त्यसपछि मैले केही मिडियाहरूलाई भनेको पनि थिएँ, तर त्यति मैले भन्न जानेन या त उहाँहरूले बुझ्नु भएन, होइन?
ठाडा कान लाउनु भएन।
त्यो त कुनै कुरा त म आफ्नै पनि गल्ती होला। अनि मैले त्यस्तै भन्दै जाने क्रममा हाम्रो प्रवासी युनिक मञ्च प्रणालीलाई मैले कुरा राखेको थिएँ र यो कुरालाई संस्थापक अध्यक्ष बिरु केसीजीले सरसर बुझिदिनु भयो र आज उहाँको कारणले नै र यो प्रवासी युनिक सांस्कृतिक मञ्चको ग्रुपको कारणले नै आज यहाँसम्म छु। दुःख के हो भने त आफूलाई पढ्दा मात्रै थाहा हुन्छ।
अवश्य पनि।
अहिले त्यही कारणले गर्दा अब हुन त आमाले दिनुभयो एउटा मृगौला चाहिँ एउटा,
उहाँको तपाईँको ज्वाइँको आमाले, हजुर, बहिनीको आमाले है।
होइन बहिनीको आमाले, अहिले ज्वाइँलाई मृगौला दिएर अहिले चाहिँ ज्वाइँ यहाँसम्म आउन नसक्नुको कारण चाहिँ डक्टरले थोरैमा पनि 3 महिना चाहिँ बाहिर यताउता दायाँ बायाँ अरूसँग उ नगर्नु भनेर, त्यो घाउमा इन्फेक्सन हुनसक्छ अनि बाहिर नआउनु भनेर त्यति ऊ बाहिर निस्किन पाएन। अनि अहिले चाहिँ बहिनीलाई मात्रै लिएर आएको छु। आर्थिक अवस्था पनि न घर छ हाम्रो यहाँ, होइन? अब 5 थर घर त हो ज्वाइँको, होइन? घरमा पनि आमा बुवा हुनुहुन्न। आफ्नै तरिकाले पहिले साउदीमा हुनुहुन्थ्यो, त्यहाँ जेन तेन कमाएर आफ्नो सानो परिवार चलाइराख्नु भएको थियो। अनि एक्कासी यस्तो भइसकेपछि चाहिँ हामीले केही सोच्नै सकेन। अनि कसैसँग रोए पनि होला, दुःख गर्दै जाँदा यताउति गरेर पनि ऋण गरेर यताउता अलिअलि त उठ्यो। त्यसै 6 लाख जति चाहिँ हामीले सहयोगी दाताहरूबाट नै सङ्कलन गर्यो। बाँकी चाहिँ हामी आफै यताउतिबाट ऋण गरेर भए पनि हामीले एउटा मृगौला ट्रान्सप्लान्ट गऱ्यौँ। र ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि भन्दा पनि ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ खर्च बढी लाग्ने रहेछ। एकदमै धन्यवाद दिन चाहन्छु जो जतिले तिलबहादुर राणाहरूको लागि सहयोग गर्नुभयो, चाहे हजुरहरूको सानो रकम होस्, त्यो हाम्रो लागि एकदमै ठुलो हुनेछ। जति पनि सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु।
अब हामी हाम्रो बिरामी तिलबहादुर राणाज्यूकी श्रीमती हुनुहुन्छ रन्जु थापा, तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
नमस्ते, धन्यवाद।
अब अरू कुरा त तपाईँका विगतमा घटेका घटनाहरूलाई हामी त्यति कोट्याउन चाहन्नौँ। तपाईँ आफै एकदमै ठुलो पीडामा हुनुहुन्छ, होइन? तपाईँको श्रीमानको किडनी ट्रान्सप्लान्ट भइसकेको छ, सफल भयो, होइन? अब अहिले चाहिँ महिनावारी अथवा दैनिक अथवा हप्तामा खर्च कति लाग्छ? तपाईँ स्वयं हस्पिटलमा जानुभएको छ, आफ्नो श्रीमानको हेरचाह गरिराख्नु भएको छ कोठामा राखेर काठमाडौँ जस्तो ठाउँमा, यो अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
बताइदिनुहोस्। कस्तो खालको औषधि चलाउनु पर्छ?
उहाँलाई अहिले चाहिँ एकदम महँगो महँगो औषधि चलाउनु पर्ने रहेछ अपरेसन पछि चाहिँ। औषधि चाहिँ अहिले महिनाको कम्तीमा पनि 35,000को लाग्ने रहेछ सुरुवाती दिनमा, यस्तै 6 महिना जति चाहिँ। त्यसपछिबाट अनि डोज घटाउँदै ल्याउनु हुँदो रहेछ डक्टरले। अहिले चाहिँ 35देखि 40,000 लाग्छ महिनाको। अनि हप्ता हप्तामा जानुपर्छ हस्पिटल, चेकअप गराउनुपर्छ। त्यसको लागि पनि ब्लड टेस्टहरू एकदम महँगो छ।
किडनी ट्रान्सप्लान्ट कुन हस्पिटलमा भयो?
हामी टिचिङ।
टिचिङमा भयो।
हजुर।
अहिले 1.5 महिना भयो श्रीमानलाई निकाल्नु भएको।
हजुर।
बच्चाहरू कतिजना छन् तपाईँका?
बाबु एकजना।
कति वर्षको?
बाबु 13 वर्ष। बाबु 13 वर्षको भयो। उहाँलाई थाहा पाएको चाहिँ हामीले 75 साल फागुनमा एक्कासी थाहा पाएँ।
त्यति बेला पनि तपाईँहरू काठमाडौँमै हुनुहुन्थ्यो कि उता पाँच थरमै हुनुहुन्थ्यो?
हामी बस्न त यतै बस्छु पहिल्यैदेखि।
के गर्नुहुन्थ्यो उहाँले, तपाईँको श्रीमानले?
उहाँ चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो। पहिला बाहिर बस्नुहुन्थ्यो, बाहिर बसेर आउनुभएको यस्तै 4-5 वर्ष भएको थियो। अनि लास्ट टाइम चाहिँ फेरि कतार गएर आउनुभएको थियो। अनि कतारबाट आउनु भएपछि यहीँ काम गर्न थाल्नुभएको थियो, यस्तै 9-10 महिना भएको थियो। अनि उहाँलाई अलि टाउको दुख्ने यस्तो थियो। अनि एकचोटि जाऊँ हस्पिटल जाऊँ चेकअप गराऊँ भनेर हस्पिटल जाँदाखेरि चाहिँ एक्कासी डक्टरहरूले भन्नुभयो कि 90% ड्यामेज भइसक्यो, तपाईँहरूको उपचार पनि छैन कहीँ गएर पनि भन्नुभयो डक्टरहरूले पनि।
नरुनुहोस् बहिनी, नरुनुहोस्। हाम्रा दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, तपाईँको यो दुखेको घाउमा पक्कै पनि मलमपट्टि लगाउनु हुनेछ, कहीँबाट केही सहयोग गर्नुहुनेछ र तपाईँको लागि बहिनी हाम्रो प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीका सम्पूर्ण पदाधिकारी ज्यूहरूले, त्यसै गरेर यस संस्थाका संस्थापक अध्यक्ष बिरु केसी जो आफै पनि प्रवासमा हुनुहुन्छ, उहाँले पनि सहयोग रकम पठाउनु भएको छ। आज यो रकम हस्तान्तरण गर्नेछौँ तपाईँलाई। अहिले चाहिँ तपाईँको श्रीमानको लागि औषधि किन्ने पैसाहरू एकदम कठिन होला, कताबाट कसरी व्यवस्था गरिरहनु भएको छ?
अहिले त ऋण गरेको छु, ऋण गर्दै चलिरहेछु।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको उता पाँच थरमा?
दाईहरू हुनुहुन्छ, जेठानी जेठाजु, मम्मी बाबा हुनुहुन्न।
एकदमै धैर्यता राख्नुहोस्, धैर्यता नै सबभन्दा ठुलो कुरा हो है। भगवान्सँग हामी पनि यही प्रार्थना गर्छौँ तपाईँको श्रीमानलाई एकदम राम्रो होस् र हामी पनि आफ्नो क्षेत्रबाट सकेको सहयोगको अपिल गर्नेछौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। धेरै मनकारी नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ यो कार्यक्रमलाई। पक्कै पनि तपाईँको श्रीमानको लागि सहयोग जुट्नेछ आगामी दिनमा। एकदम धैर्यता राख्नुहोस्, नरुनुहोस्। आदरणीय दर्शक महानुभावहरू, जसलाई पर्छ उसैलाई मात्रै थाहा हुन्छ पीडा के हो भन्ने। हेर्नुहोस्, रन्जु थापाको यो उमेरमा श्रीमानको त्यस्तो हालत भयो, साथमा 13 वर्षको बच्चा छ। त्यो बच्चाको लालन पालन पोषण शिक्षा दीक्षाका विविध कुराहरू छन्। अहिले उहाँको श्रीमान कोठामै सुतिरहनुहुन्छ, केही गर्न सक्ने अवस्था छैन, भर्खर मात्रै किडनी ट्रान्सप्लान्ट भएको छ। अब यहाँभन्दा पछाडि लाग्ने सम्पूर्ण रकमहरू उहाँले भनिसक्नुभयो, अहिलेसम्म त मैले ऋण गरेर गरिराखेको छु, औषधिहरू किनिराखेको छु, महिनामा 30-35 हजार मिनिमम लाग्छ।
भन्ने कुरा पनि उहाँले भावुक हुँदै रुँदै भन्नुभयो। पक्कै पनि हामीले रन्जु थापाको आँसु पुछ्नुपर्छ। तपाईहरू जहाँबाट जसले हेरिरहनु भएको छ सक्दो सहयोग गरिदिनु होला। तपाईहरूसँग सहयोग गर्ने इच्छा छ, चाहना छ, तर साथमा पैसा छैन भने त्यस्ता मानिसहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि त्यस्ता मन हुने धन हुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको वाल वालमा पुगोस् र यो राणा परिवारमाथि परेको वज्रपातमा केही भए पनि मलम पट्टी लागोस्। हामी पनि अत्यन्तै भावुक भएका छौँ, तर भावुक बनेर मात्रै केही हुँदैन। यहाँ आँसु देखाएर मात्रै पनि केही हुनेवाला छैन। गर्नु त परिहाल्छ, जतिसुकै ठुलो वज्रपात परे पनि, पीडा परे पनि आफैले हो गर्ने, कसैले गरिदिँदैन। त्यसैले अब यो पीडालाई पनि एकातिर हामी थाती राख्दै मृगौला पीडित तिलबहादुर राणा ज्यूका लागि प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीको अभियानमा र सहयोगी दाताहरू, सम्पूर्ण सहयोगी दाताहरूले जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूको म नाम वाचन गर्न गइरहेको छु। बिरु केसी गुल्मी हाल कतारमा हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, त्यसै गरेर आफैमा एक कुशल गायक पनि हुनुहुन्छ। उहाँको तर्फबाट रु 5000 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। शान्ति खनाल हुनुहुन्छ, आज जो रकम सङ्कलन गरेर हामीलाई यहाँ यो कार्यक्रममा लिएर आउनु भएको छ, चितवनबाट 5000 उहाँको तर्फबाट पनि सहयोग गर्नुभएको छ। त्यसै गरेर सविता बुढाथोकी हुनुहुन्छ, धादिङ चैनपुर ज्वालामुखी, हाल युकेमा हुनुहुन्छ, उहाँको तर्फबाट 10,000 रुपैयाँ पठाइदिनु भएको छ। त्यसै गरी मन्जु थापा हुनुहुन्छ पाल्पा नेपालबाट, उहाँ पनि स्वयं यो रकम लिएर आउनुभएको छ, उहाँको तर्फबाट पनि 5000 रुपैयाँ सहयोग गर्नुभएको छ। राजु मगर पूर्वी रुकुम हाल दुबईबाट रु 5000 सहयोग गर्नुभएको छ। मनिसरा मगर कैलाली धनगढी हाल कुवेतबाट रु 7000 सहयोग रकम पठाउनु भएको छ। त्यसै गरी सीता विक पूर्वी रुकुम हाल कुवेतबाट 7000 रुपैयाँ पठाउनु भएको छ। सौरभ लामा काठमाडौँ गोदावरीबाट रु 5000 सहयोग रकम पठाउनु भएको छ। रिमा सुनुवार प्युठान हाल कुवेतबाट रु 5000 पठाउनु भएको छ। त्यसै गरी अस्मिता लिम्बू झापा हाल ओमनबाट रु 5000 पठाउनु भएको छ। त्यसै गरी माया लिम्बू भोजपुर हाल इराकबाट रु 7000 पठाउनु भएको छ। गङ्गा खत्री धनगढी हाल कुवेतबाट रु 7000 पठाउनु भएको छ। वर्षा बिसी बर्दिया हाल कुवेतबाट रु 5000 पठाउनु भएको छ। लक्ष्मण मगर रोल्पा हाल मलेसियाबाट रु 4000 पठाउनु भएको छ। सोहन थापा बर्दिया हाल मलेसियाबाट रु 5000 पठाउनु भएको छ। अनन्तराज घिमिरे खोटाङ हाल साउदी अरेबियाबाट रु 1900 पठाउनु भएको छ। र मिलन मिनकान्छा दियाली पूर्वी उदयपुर गढी हाल साउदी अरेबियाबाट रु 3400 पठाउनु भएको छ। र जम्मा रकम रहेको छ 81,000 रुपैयाँ। यो रकम लिएर उपस्थित हुनुभएको छ हाम्रो प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीकी उपाध्यक्ष शान्ति खनाल। अब यो रकम तिलबहादुर राणाज्यूकी श्रीमती रन्जु थापालाई हस्तान्तरण गरिदिनु हुन म शान्ति खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। यो रकम समाइदिनु होला बहिनी। तपाईँको श्रीमानको शीघ्र स्वास्थ्य लाभको कामना, भनिहाल्यौँ हामीले, धैर्यता गर्नुहोस्, भगवान्प्रति आस्था राख्नुहोस्, तपाईँको श्रीमानलाई पक्कै पनि राम्रो हुन्छ। अब राम्रो भइसकेको छ र सहयोगी हातहरू अझै जुट्नुहुनेछ हामीले आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो थियो तिलबहादुर राणाज्यूका लागि प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर जो प्रवासमा भएर पनि नेपालीहरूको दुखेको घाउमा मलमपट्टि लगाउनु हुने त्यस्ता कोमल हृदय भएका नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको यो रकम हस्तान्तरण कार्यक्रम। यसको लागि विशेषतः म प्रवासी युनिक सांस्कृतिक मञ्च प्रालीका संस्थापक अध्यक्ष बिरु केसीज्यूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद र हार्दिक नमन टक्र्याउन चाहन्छु, किनकि उहाँ आफै प्रवासमा भएर पनि उहाँले विगतका दिनमा पनि इन्द्रेणी कार्यक्रममा धेरै पीडितहरूलाई सहयोग गरिसक्नु भएको छ उहाँहरूको संस्थाबाट। त्यसै गरेर धुर्मु सुन्तली फाउन्डेसनलाई पनि सहयोग गर्नुभएको छ। यसरी नै उहाँहरू समाज सेवामा पनि गीत सङ्गीतका माध्यमबाट लागिरहनु भएको छ। जो जुन पेसामा हुनुहुन्छ, हामी सबै यसरी नै लाग्यौँ भने धेरै पीडितहरूको आँसु पुछ्न हामी सक्छौँ। र विशेषतः तिलबहादुर राणाको यो परिवारको जुन आँसु छ, यो आँसुलाई हामी सबै मिलेर पुछ्नुपर्छ। यति भन्दै अब हाम्रो आजको यो दुःखकै घडी भन्नुपर्छ, किनकि यसरी उहाँहरू रोइरहनु भएको छ, हाम्रो पनि मन थामिएको छैन। तैपनि अब हाम्रा सम्पूर्ण सहयोगी दाताहरूप्रति समर्पित रहेर र त्यसै गरी हाम्रो तिलबहादुर राणाज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब हामी एउटा मनोरञ्जनात्मक दोहोरी घम्सा घम्सी राख्न गइरहेका छौँ। र अघि नै मैले भने बमोजिम हाम्रो शान्ति खनालज्यू एकदमै प्रखर दोहोरी गायिका पनि हुनुहुन्छ, उहाँ आफै कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ। उहाँले आज दोहोरी घम्सा घम्सी गर्ने इच्छा राख्नु भएको छ। शान्ति म्याडम, आज कुन दोहोरी भाका गाउने?
फेरि पनि स्कट नेपाल मिडियालाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। दोहोरी मनोरञ्जनको लागि त्यति गाउन त आउँदैन मलाई, तर पनि मनोरञ्जन गरिहालौँ भनेर मिरमिरेमा भाले बासेको भन्ने भाकामा दोहोरी खेलौँ हामीहरू।
आदरणीय दर्शक महानुभावहरू, एकछिन हामी दोहोरीमा रमाइलो गरौँ, पीडालाई एक ठाउँमा थाती राखौँ र केही छिन दोहोरीमा रमाउँ। तपाईँहरूको मनोरञ्जनको लागि स्वीकार्नुहोस् यो दोहोरी भाका मिरमिरेमा भाले बासेको। शान्तिसँग पाइया छ गीत गाउन मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। पिरती लाउन पिरती लाउन शान्तिसँग पाइया छ गीत गाउन मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा ओहोइ।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। आजै हो देखेको, आजै हो भेटेको, तिम्रो राम्रो रुचाउन लेखेको, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए रहेछौ सोर शब्दकी खानी, शब्दकी खानी, बेभा छ कि छैन त ए नानी, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। शब्दकी खानी, शब्दकी खानी, बेभा छ कि छैन त ए नानी, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए कति मिठो अमिलो अचार छ, अमिलो अचार छ, देवा छैन गर्ने त विचार छ।
आहा। ओइ!
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। अमिलो अचार छ, अमिलो अचार छ, देवा छैन गर्ने त विचार छ। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए हो कि फेरि अप्ठ्यारो पर्ने, अप्ठ्यारो पर्ने, कस्तो केटा पाएमा बेगर्ने, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहने, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। स्याबास।
हे चाहिया छैन रूप र धन भएको, रूप र धन भएको, चाहिएको छ पवित्र मन भएको।
ओहो। ओइ!
मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। रूप र धन भएको, रूप र धन भएको, चाहिएको छ पवित्र मन भएको। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे रूप धन छैन मन त छ बरु, मेरो मन त छ बरु, मै हुन्छु कि खोज्दिनु कोही अरू, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मन त छ बरु, मन त छ बरु, मै हुन्छु कि खोज्दिनु कोही अरू, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे तिमी हुन्छ भन्छु म भन्नलाई, भन्छु म भन्नलाई, कोही आउँछन् कि बिचमा मार भन्नलाई।
ओइ! अब के भन्ने हो? ओहै!
कोही बार बने भत्काउँछु मैले नि मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। भन्दिन कहिले नि, भन्दिन कहिले नि, कोही बार बने भत्काउँछु मैले नि मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे दिनमा म त यी आँखा रसाउन, यी आँखा रसाउन, यस्तै भन्छन् सुरुमा फसाउन, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
है हस् ओइ
यी आँखा रसाउन, यी आँखा रसाउन, यस्तै भन्छन् सुरुमा फसाउन, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे चकित पर्छु आफैमा आज तिम्रो कुरा सुनेर, आफैमा आज निलमणिलाई अरूसँग नदाज, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। आफैमा आज, आफैमा आज निलमणिलाई अरूसँग नदाज, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। स्याबास।
हे कति ठुलो बाँसको कप्टेरो, बाँसको कप्टेरो, झ्याप्पै विश्वास गर्न नै अप्ठ्यारो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
आहा हो नि। फट्टै।
बाँसको कप्टेरो, बाँसको कप्टेरो, झ्याप्पै विश्वास गर्न नै अप्ठ्यारो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मर भने नि मरौला बरु तिम्रो लागि, मरौला बरु तिमीलाई विश्वास दिलाउन के गरौँ, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। मरौला बरु, मरौला बरु तिमीलाई विश्वास दिलाउन के गरौँ, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे मन मिले एका भई बसम, एका भई बसम, देउरालीमा गएर खाउला मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
आहा त्यही त भनेको। ओइ हस्।
एका भई बसम, एका भई बसम, देउरालीमा गएर खाउला मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को
कोटी देउ देउता भाग्ने छु, के को देउराली मात्रै, देउ देउता भाग्ने छु, शान्ति तिमलाई मुटुमा राख्ने छु, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। देउ देउता भाग्ने छु, देउ देउता भाग्ने छु, शान्ति तिमलाई मुटुमा राख्ने छु, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। होइन त?
बगैँचामा रहेछ बेल पाकेको, रहेछ बेल पाकेको, बल्ल पुग्यो यो मनले ताकेको, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ओहोइ!
रहेछ बेल पाकेको, रहेछ बेल पाकेको, बल्ल पुग्यो यो मनले आँटेको, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पाउने छैनौ छोडेर जानु, मलाई छोडेर जानु, यही मङ्सिरमा झ्याइ पारौँ है सानो, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। छोडेर जानु, छोडेर जानु, यही मङ्सिरमा झ्याइ पारौँ है सानो, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। स्याबास।
ए बाहुनकी छोरी हुँदैन भाग्नलाई, हुँदैन भाग्नलाई, सायद मिलायौ तिमी माग्नलाई, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
आहा, माग्नै आउँदा। ओहोइ!
हुँदैन भाग्नलाई, हुँदैन भाग्नलाई, सायद मिलायौ तिमी माग्नलाई, मिरमिरेमा भाले बसेको।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको यो दोहोरी घम्सा घम्सी? मैले अघि नै भनेको थिएँ नि, उहाँ शब्दकी खानी हुनुहुन्छ भनेर। दोहोरी धेरै लामो गाउने मन थियो हामीलाई, तर समयलाई पनि हामीले ख्याल गर्नुपर्छ, मध्यनजर गर्नुपर्छ। त्यसैले नचाहँदा नचाहँदै आजको यो दोहोरीलाई टुङ्ग्याउन हामी बाध्य भयौँ। भन्नुपर्छ मैले सत्य कुरो, शान्ति म्याडमसँग मैले हारेकै हो। मैले सोचेको थिइनँ उहाँले यति राम्रो दोहोरी गाउनुहुन्छ होला भनेर। मलाई त आछु आछु बनाइदिनु भयो, पसिनै झऱ्यो। धेरै धेरै धन्यवाद छ उहाँको यो कला गला फलेर जाओस्, फुलेर जाओस्, मुरी मुरी शुभकामना। सबै मान्छेभित्र कला लुकेको हुन्छ, प्रतिभा लुकेको हुन्छ, प्रस्फुटन गर्ने ठाउँ नपाएर कति यस्ता प्रतिभाहरू ओझेलमा परिरहेका छन्। हवस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी। प्रवासी युनिक सांस्कृतिक मञ्चका संस्थापक अध्यक्ष जो प्रवासमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, बिरु केसीजी, प्रवासी युनिक सांस्कृतिक मञ्च प्रणालीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामीलाई आजको यो बसाइमा वाद्यवादनमा साथ दिनुभएको थियो कुशल गायक, त्यसै गरी आफैमा एक कुशल वाद्यवादक पनि हुनुहुन्छ र प्रशिक्षक पनि हुनुहुन्छ उहाँ।
अर्जुन पोखरेलजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। त्यसै गरेर कुशल वाद्यवादकै हुनुहुन्छ, बाँसुरी वादक हुनुहुन्छ, उहाँ आफैमा प्रखर गायक पनि हुनुहुन्छ, छत्र तामाङजी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। आजको बसाइबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु म। क्यामेरा पर्सन भावना कुमारी धामी, कार्यक्रम प्रस्तोता म निलमणी भण्डारी, आजको लागि ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।